पत्रकारहरूको र मिडिया सञ्चालकहरूको क्षमता विकाससँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। ती कार्यक्रमहरू प्रभावकारी पनि बन्दै आएका पनि छन् र ती कार्यक्रमहरूले हामी पत्रकारहरूको लागि चाहिँ एउटा क्षमता विकासमा राम्रै योगदान गरिरहेको छ भन्ने हामी देखिरहेछौँ। त्यसमा आगामी दिनहरूमा पनि हामी यसलाई निरन्तरता दिन चाहन्छौँ र निरन्तरता दिने कोसिसमा छौँ। अब आगामी दिनहरूमा हामीले तपाईँहरूलाई गर्न सक्ने भनेको हामीले एउटा मन्त्रालयको तर्फबाट आर्थिक मामिला मन्त्रालयमा एउटा प्रस्ताव पठाएका छौँ। त्यो प्रस्ताव स्वीकृत भएर आयो भने हामी फेलोसिपको कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्थामा हुन्छौँ। त्यसो हुँदा त्यो फेलोसिपमा तपाईँहरूको सहभागिता हुनसक्छ। त्यसै गरी हामी वृत्तचित्र निर्माणसँग सम्बन्धित कामको लागि सूचना चाँडै निकाल्ने तयारीमा छौँ, किनभने त्यसको कार्यविधि स्वीकृत भइसकेको छ। त्यो चाहिँ चलचित्रसँग सम्बन्धित कार्यविधि हो। त्यसमा वृत्तचित्र, चलचित्र का विषयहरू त्यसमा समेटेका हुन्छन् र तपाईँहरूमध्ये कोही चाहिँ वृत्तचित्र निर्माण गर्न चाहन्छु भन्ने ठान लाग्नुहुन्छ भने तपाईँहरूले त्यसमा प्रस्ताव गर्न सक्नुहुन्छ। त्यसमा
अनलाइन मार्फत आवेदन दिन सक्ने प्रावधान राखेर यति अगाडि मलाई लाग्छ 3-4 महिना अगाडि साउनदेखि प्रेस रजिस्ट्रारको कार्यालयले तयारी गरेको, तर हामी त्यहाँ सहभागी हुने कुरामा चुक्यौँ। धेरै समस्याहरू छन्। पत्रकार महासङ्घले पनि मेरै कार्यकालको 3 वर्षको अवधिमा 9-10 वटा हामीले तालिमहरू गऱ्यौँ। त्यहाँ पनि सहभागिताका विषयलाई लिएर धेरै प्रश्नहरू उठे। मैले किन जोडेको भने हामीमा सिक्ने अभिरुचि कति छ, हामी सिक्न चाहन्छौँ कि चाहँदैनौँ, हामी जान्न चाहन्छौँ कि चाहँदैनौँ, हामीले के विषय जान्न खोजेको हो र हामीले जानेको विषयले समाज रूपान्तरणमा कस्तो प्रभाव पार्छ भन्ने सोच कस्तो कुन प्रकारले लिएका छौँ भन्ने पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हुन त समाजमा हामी अझ विशेष गरी पत्रकारिता क्षेत्रका हामी व्यक्तिहरू पत्रकार भएपछि कहाँ सिकेर भने कहाँ पढेर भने भन्ने पनि भावना हुन्छ हामी। तर सिकेर कहिले पनि सकिँदैन। जति जति नयाँ प्रविधिको विकास हुँदै गएको छ, हाम्रो पेसामा पनि त्यत्तिकै चुनौती छ र त्यो चुनौतीको सामना गर्नका लागि पनि हामी सबै प्रकारले प्रविधिहरूसँग अभ्यस्त हुनु जरुरी छ।
अनि त्यति धेरै नलेज नहुँदा पनि अलिअलि काम चाहिँ गरिरहेका थियौँ। अब यहाँ आएपछि हाम्रो प्रशिक्षक सर शिवपुरी सरले धेरै राम्रोसँग सिकाउनु भयो र हामीलाई अब चाहिँ भिडियोमा अलिकता दक्षताका साथ काम गर्न क्षमता पाइएको छ भन्ने एकदमै पूर्ण विश्वास गर्छु र अरू साथीहरूले पनि सायद सिक्नुभयो होला मैले जति नै जस्तो लाग्छ। विशेष गरी सञ्चार रजिस्ट्रार कार्यालयले यस्ता किसिमका धेरै कार्यक्रमहरू गरिरहेका छन्। मलाई खुसी लाग्छ यस्ता कार्यक्रममा धेरै साथीहरूले धेरै कुरा सिक्नुभएको छ र जिल्लामा बसेर पत्रकारिता गरिरहेका साथीहरूलाई यस सिकाइले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मेरो एउटा विचार छ।
अहिले जुन हामीले हिजो पनि गऱ्यौँ एउटा आफ्नो भिडियो बनाएर, त्यसमा पनि हामीले चाहिँ कमी कमजोरीहरू केही गऱ्यौँ, गर्न सकेनौँ, गर्न सकेका थिएनौँ। तर जति हामीले यसलाई चाहिँ प्रयोगमा लिएर आयौँ त्यति बढी चाहिँ हामी पोख्त हुन्छौँ। जुन यो भिडियो एडिटिङका कुराहरू, अडियो एडिटिङका कुराहरू चाहिँ हामी सफल हुन सक्छौँ पछाडिका दिनमा, आगामी दिनमा। यसको लागि चाहिँ जुन यो अवसर बागमती प्रदेश सरकारले अथवा प्रदेशकै सञ्चार रजिस्ट्रारको कार्यालयले पहिलो चरणमा पाइलोटिङ नै भनौँ यसले, आज पाइलोटिङ फेजमै हामी यो एडिटिङ, भिडियो एडिटिङ, अडियो एडिटिङको तालिम लिन सफल भएका छौँ र लिन पाएका छौँ। यसको लागि चाहिँ बागमती प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालयलाई विशेष गरी रेवती सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र हामीहरूलाई चाहिँ विभिन्न पर्यटकीय क्षेत्रहरूमा लगेर पर्यटन प्रवर्धन यसरी गर्न सकिन्छ भनेर पनि त्यो विषयहरूमा जोड्नु भएको थियो। यो सम्पूर्णको अर्थ के भन्दा हामी बागमती प्रदेशमा रहेका पत्रकारहरूलाई कम्तीमा हाम्रो क्षमतालाई चाहिँ कसरी अभिवृद्धि गर्न सकिन्छ, हाम्रो क्षमतालाई अभिवृद्धि गरेर चाहिँ हामीलाई आयसँग कसरी जोड्न सकिन्छ र त्यससँगै हामी टिक्न चाहिँ कसरी सक्छौँ, हामीलाई टिकाउनको लागि चाहिँ उहाँहरूले प्रयास गरिराख्नु भएको छ।